जेनजी आन्दोलनमा दमन गर्ने तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि पत्र काटेसँगै छटपटिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगका पदाधिकारीलाई घरमै बयान लिन पठाइदिन आग्रह गर्न थालेका छन्। मंगलबार आयोगले लेखकलाई पत्र काटेको थियो। मंगलबार नै ओलीले बयान लिने भए आयोगका मान्छेलाई आफ्नो घर पठाइदिन प्रधानमन्त्री सुशीला कार्कीसँग आग्रह गरेको स्रोतले जनाएको छ। मंगलबार राष्ट्रपति भवन शीतल निवासमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष ओली, नेकपाका संयोजक प्रचण्ड, प्रधानमन्त्री कार्की र राष्ट्रपति रामचन्द्र पौडेल बीच छलफल भएको थियो। सो छलफलमा ओलीले चुनावी वातावरण नबनेको उल्लेख गर्दै छलफलको बीचमा भनेका थिए, यो कार्की आयोगको काम छैन, किन बनाएको? मसँग कुरा गर्नु छ भने गुन्डुको मेरो घरमै पठाइदिनुहोस्, म जे जे भन्नु छ त्यही भनौला। ओलीले आफ्नो बयान लिन घरमै आए स्वीकार गर्ने, तर जाँचबुझ आयोगको कार्यालय सिंहदरबारमा भने नजाने संकेत पछिल्ला दिनहरूमा गरिरहेका थिए। केही दिनअघि हिमालय टेलिभिजनमा अन्तर्वार्ता दिँदा पनि उनले यस्तै जिद्दी गरेका थिए। ओलीले भनेका थिए, बयान दिन मानेन भने गोली ठोके हुन्छ नि, यत्रो कसुर गर्ने, बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन्न भन्ने, यत्रो कसुर गर्नेलाई त हान्दिनु नि गोली, उहाँहरूसँग त छ नि बन्दुक, के सानातिना कुरा गरिराख्या, भएन भने आजीवन थुनिदिने नि बयान नगरे बापत।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गर्ने, बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन्न भन्ने, यत्रो कसुर गर्ने त हानिदिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक, के सानातिना कुरा गरिराख्या। दरा कुरा भएन भने आजीवन थुनिदिने बयान नगरे बापत।
सुरुमा कठोर रूपमा प्रस्तुत भएका उनले घरमै आए भने बयान दिने संकेत पनि गरेका थिए। घरमै आए चिया खुवाएर पठाउने, कुराकानी गर्ने, बोलचाल नै बन्द नगर्ने बताए, तर बयान भने व्यक्तिको स्वेच्छाको कुरा भएको उनको दाबी थियो। जाँचबुझ आयोगले केही दिनमै बयानका लागि ओलीलाई पत्राचार गर्ने तयारी गरेको छ। मंगलबार ओली सरकारकै तत्कालीन गृहमन्त्री लेखकलाई बोलाउँदै पत्राचार गरेको छ। पत्र पाएसँगै लेखक बयान दिन जाने कि नजाने भन्ने विषयमा पार्टी सभापति शेरबहादुर देउबा लगायतका नेताहरूसँग छलफल गर्दैछन्। उनी पनि सकेसम्म आयोगकै कार्यालयमा गएर बयान दिन अनिच्छा देखाइरहेका छन्। त्यसो त तत्कालीन प्रधानमन्त्री ओलीले भने बयान नै नदिने अडान यसअघि पटक पटक दोहोर्याउँदै आएका थिए। उनले सार्वजनिक कार्यक्रमदेखि टेलिभिजनमा अन्तर्वार्ता दिँदासम्म पनि आफूले आयोगको कार्यालयमै गएर बयान नदिने अडान राख्दै आएका छन्।
घरै गएर बयान ल्याउँ क्या र भन्ने लाग्यो उहाँहरूलाई र हामी त त्यतै आउँछौँ हजुर भन्नुभयो भने के गर्ने होला?
म उहाँहरूलाई सम्मान साथ स्वागत गर्छु, चिया खुवाउँछु, कुरा गर्छु, पठाउँछु।
बयान दिने गरेर कुरा गर्नुहुन्छ कि
होइन? बयान मैले कतिपल्ट भन्नु, बयान दिनुपर्ने छैन। तपाईँले रिजल्ट निकालिसक्नुभयो, फेरि जाँच म किन दिने? त्यसको अर्थ उहाँहरूसँग बोलचाल बन्द गर्छु भने होइन, मेरो कुराकानी हुन्छ, कुरा हुन्छ। बयान भन्ने कुरा व्यक्तिको स्वेच्छाको कुरा होइन र कि के के बयान दिनुपर्छ पनि भन्नुपर्छ।
यदि मान्नु भएन भने चाहिँ हामी यसरी गरेर भए पनि ल्याउँछौँ, त्यसरी गरेर भए पनि ल्याउँछौँ भन्ने भाषा छ नि।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गर्ने, बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन्न भन्ने, यत्रो कसुर गर्ने त हानिदिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक, के सानातिना कुरा गरिराख्या। दरा कुरा भएन भने आजीवन थुनिदिने बयान नगरे बापत।
अब 23 गते भएको के थियो भनेर आम पब्लिकले सामान्य हिसाबले बुझ्नका लागि पनि तत्कालीन सरकारको नेतृत्वका हिसाबले यो बयान त कतै न कतै दर्ज त गराउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन?
मैले तपाईँ मार्फत भनिदिएँ त, तपाईँ मार्फत मैले भनिदिइसकेँ त। उहाँहरूका इन्टरभ्यूबाट मैले धेरै कुरा बुझ्नुपर्ने, मेरा इन्टरभ्यूबाट उहाँहरूले किन नबुझ्ने? केपी ओली सोझो छ भन्दैमा बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गएर बयान दिने खालको त्यस्ता काम केपी ओलीले गर्दैन। थाहा होस्, कुनै भ्रममा आफैलाई धोका दिने काम केपी ओलीले गर्दैन। मैले 23 गते नै छानबिन समिति व्यक्तिसँग त त्यहीँ तत्काल हुने कुरा भएन, व्यक्तिसँग त को बस्छ बस्दैन त्यो त भोलिपल्ट कुरा गर्ने बाँकी थियो। भोलिपल्टको परिस्थितिले त्यो कुरा गर्ने अवस्था भएन। मैले राजीनामा दिनु वाञ्छनीय देखेँ र मैले राजीनामा दिएँ। राजीनामा दिएपछि म सेनाको सुरक्षाभित्र रहेँ र सेनाको सुरक्षाभित्रै अब तपाईँहरूले त्यसलाई जेसुकै संज्ञा दिन सक्नुहुन्छ, जेसुकै विशेषण दिन सक्नुहुन्छ, म सेनाको सुरक्षामा थिएँ र प्रधानमन्त्रीको शपथ ग्रहणभन्दा अगाडिसम्म मैले मोबाइल लिन पाएको थिइनँ, मोबाइल सिज गरिएको थियो। त्यसकारण म 27 गतेसम्म, 27 गते बेलुकासम्म म अलिक कन्ट्याक्टमा रहिनँ। मैले भनेको थिएँ संविधानभित्रबाट, संसदभित्रबाट, लोकतान्त्रिक प्रणालीभित्रबाट समाधान निकाल्न सकिन्छ। तर यहाँ जेनजीको नाम लियो, जेनजी कहाँ खाँदैछन्, कहाँ बसिरहेका छन् जेनजी, कस्तो अवस्थामा जेनजीहरू छन् अहिले, त्रसित छन्। ड्रागनका टाटु खोपेकाहरूले गएर चाहिँ बसेका ठाउँमा अलिकति फरक कुरा गर्यो भने 5-7 जना गएर घेर्ने गरेका छन्। के कसो गर्दै घेर्ने गरेका छन्। जेनजीहरू आफै त्रसित भएर कहाँ बस्ने कहाँ के गर्ने डेरा छोडेर भाग्नुपर्ने अवस्था छ। जो आन्दोलनमा थिए सुरु गर्ने उनीहरू त्यसो भएर यो सच्चाइ हामीले हेर्नु पर्यो नि। जेनजीका नाममा यो सरकार संवैधानिक बाटो हुँदाहुँदै, संवैधानिक बाटो बनाउन सकिने अवस्था छँदाछँदै संवैधानिक बाटो नै मास्ने गरी असंवैधानिक बाटोबाट सरकार बन्ने शर्त के भन्दा पहिलो निर्णय संसद भङ्ग गर्ने भनेर गर्न पाउनुपर्छ। कहाँबाट बन्यो यो? छानिएको पनि होइन। छानिएको निकायले कमसेकम संविधान संशोधन गरिदिएर राष्ट्रपतिलाई त्यो अधिकार दिएर राष्ट्रपतिले गरेको भए त संविधान सम्मत हुन्थ्यो नि। त्यो गर्न नमानेर कसले बनायो त अहिलेको सरकार? अनि मैले विवेक कतै दराजमा थन्क्याएर संविधान सम्मत भएन सरकार भन्न हुँदैन, त्यति भन्नु बेठिक हुन्छ। लोकतान्त्रिक पार्टी चुनावबाट भाग्दैन, कस्तो मिठा तर्क गर्नुहुन्छ। म 2/3 सरकारको लिड गर्दै थिएँ र 2/3 सरकार चलाउन नसक्ने अवस्था बन्यो। 2/3 हैसियतमा मैले संसद विघटनको प्रस्ताव लगेँ र 2/3 प्रधानमन्त्रीले सिफारिस गरेको हुनाले राष्ट्रपतिले विघटन गरे हो। चुनावको मिति त तोकिया थियो, चुनाव नगर्न होइन, त्यति बेला प्रतिगमन भयो। संसदको अधिकार प्राप्त व्यक्तिले गरेको, संसदको लिडरले, 2/3 लिडरले गरेको विघटनको सिफारिस असंवैधानिक भयो। त्यति बेर घोषणा गरेको चुनावको मितिमा लोकतन्त्रको ज्यान हो नि चुनाव भन्ने बुद्धि त्यसबेला नआउने। यो 4 वर्षमा यत्रो बुद्धि, 5 वर्षमा कसरी साथीहरूमा यत्रो पलायो? चुनाव भनेको छ त्यसकारण गर्नुपर्छ। कसरी गर्न खोज्दैछ चुनाव भन्दा प्रधानमन्त्री पटक पटक मान्छे बोलाएर चाहिँ नि के गरिराख्नु भएको छ तपाईँ, किन गर्नुहुन्न, किन फसाउनुहुन्न, किन गिरफ्तार गर्न एउटा न्यु बनाउनु त हो नि, त्यो किन बनाउनुहुन्न? पटक पटक मान्छेलाई दबाब दिनुहुन्छ कर्मचारीहरूलाई, त्यो जिम्मा लगाएका पदाधिकारीहरूलाई, जो जिम्मेवारीमा छन् उनीहरूलाई। अनि क्याबिनेटमा त्यही हुन्छ, गृह मन्त्रालयमा त्यही हुन्छ, महान्यायाधिवक्ताको कार्यालयमा। मैले भने नि अस्ति 30 गते महान्यायाधिवक्ताकामा कसरी जसरी भए पनि फसाउनु पर्यो क्या, गिरफ्तार त गर्नै पर्यो।
जसरी भए पनि फसाउनु पर्यो। ल बाटो खोज्नुहोस्। महान्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, प्रहरीका प्रमुखहरू, भ्याली प्रमुख, उपत्यका प्रमुख सबै बोलाएर गिरफ्तार नगरी भएन, खोज्नुहोस्। यही हो न्याय प्रणाली। पहिले निर्णय यस्तो पो भेटियो, यसमा त कारवाही गर्नै पर्ने भयो होइन, कारवाही गर्नु पर्यो, त्यसकारण एउटा अत्तो निकाल थाप। यही धन्दामा 1.5 महिना सरकारले बिताएको छ, 4.5 महिना रह्यो, अब के को चुनाव गर्छ यसले? म एमालेको अध्यक्ष, त्यहाँ गुन्डुमा बस्छु, साँगा काट्न पाउँदिनँ, त्यहाँ मासतिर के रानी भन्ज्याङ कि के भन्ने छ एउटा, त्यो काटेर पल्लापट्टि हेर्न पाइन्छ कि पाइँदैन मैले सोधेको छैन त्यहाँ डाँडामा गएर, तर उता सुनेको छु, मलाई पत्र सत्र आएको छैन, अहिले सुनेको छु फलानु वास्तविक हाकिम साहब जो भित्र हुनुहुन्छ गोप्य, उहाँको आदेश गइसक्यो सरकारलाई, किन भइरहेको छैन, तुरन्त समाउनुहोस् भन्ने, त्यसको पालना त होला। अब तपाईँहरू अँध्यारो मुख किन नलाएको भन्नुहुन्छ फेरि। यो 2 दिनको लीला हो क्या, यो हो 2 दिनको लीला। यस्ताका तमासाहरू देखेर कसले नचाहेको छ कठपुतली, त्यही देखेर म अँध्यारो मुख लाएर बस्छु। यो देश बनाउन हिँडेको हुँ म आफै जेन्जी हुँदा, जेन्जी उमेरमा भर्खर टेकेका थिएँ, 14 वर्षको उमेरमा त्यहाँदेखि हिँडेको। अनि म चाहिँ नि लत्रिएर अँध्यारो मुख लाएर हिँड्छु। शाहीको पनि देखेको छु, 14 वर्ष जेल पनि देखेको छु, नेल हतकडी लगाएर गोलघरभित्र बसेको पनि याद छ मलाई। यस्ता अनेक मैले झेलेर आएको छु। फेरि पनि मलाई दुःख कष्ट झेल्न कुनै गाह्रो छैन। देशप्रतिको मेरो इमान र समर्पण भाव कुनै दुःख दिने, कसैलाई कसैले दुःख दिँदैमा कुनै कमी हुँदैन, त्यो म स्पष्ट राख्न चाहन्छु। अनि पासपोर्ट रोक्का, म बिमारी छु, मलाई नेपालमा नहुने खालको बिमारी भयो भने म बाहिर जानुपर्छ। अनि जानुपर्ने बेलामा रोक्का गर्नु नि, म त गोप्य रूपमा लुकेर त जान्न त, त्यति बेर रोक्का गरे भयो नि। मेरो 96 वर्ष लाग्दै हुनुहुन्छ बुवा, अब एक महिना पनि छैन, 96 वर्ष लाग्दै हुनुहुन्छ, 95 पुरा गर्नुभयो। उहाँ बस्ने घर जलाइयो। मेरो हजुरबा हजुरआमाले 125 125 वर्ष अगाडि बनाएको घर कोही मान्छे बस्दैन थियो, त्यो घर जलाइयो। मैले 23 वर्ष अगाडि बालकोटमा घर बनाउनका लागि झापामा एउटा घर बनाएको थिएँ, त्यो 20 लाखमा 23 वर्ष अगाडि बेचेको। 23 वर्ष अगाडि बेचेको घरमा आगलागी भयो। 23 वर्ष अगाडि बेचेको घरमा परापूर्वकालमा म बस्थेँ त्यहाँ। अहिले म झापा जाँदाखेरि होटलमा बस्दा महँगो पर्ने भयो, आफूसँग घर छैन भनेपछि एउटा साथीले, उहाँले अर्को घर बनाएर सर्नुभएको रहेछ, खाली रहेछ घर, मेरो घर खाली छ, गएर बस्नुहोस्। अनि मैले भने अब तपाईँको घर महँगो होला, म भाडा दिने ल्याकतमा छैन, अब तपाईँको घरको भाडा दिन सक्दिनँ भनेपछि भाडा तिर्नु पर्दैन, बस्नुहोस् भनेपछि म त्यहाँ बस्थेँ। कहिले कहिले जाँदा मेरो वासस्थान हो, घर अर्काको, त्यो घरमा आगो लागेको छ। जसको घरमा आगो लाग्यो उसलाई सहानुभूति दिन म जान नपाउने, मेरो त्यस्तो वृद्ध बुवाको घर जलाएको छ, त्यहाँ म बुवालाई सान्त्वना दिन जान नपाउने, कस्तो सरकार बनेको छ? देशभित्र हिन्डुल गर्न नपाउने कस्तो सरकार, के सरकार हो यो? के कसुर, के कारणले हिन्डुल गर्न नपाउने?